विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अर्को अभ्यासमा छौँ। पेज नम्बर 74 को अभ्यास 4.5 मा प्रश्न नम्बर 1 मा हामीलाई भाग गर्नुहोस् भनेको छ। अब यसको लागि हामी के गर्छौँ भने हामीलाई दिएको प्रश्न नम्बर क मा 1/3 भागा 5 हो। भागको ठिक उल्टो भनेको गुणन हो, त्यसकारण हामी यसलाई गुणनमा लगेर हिसाब गर्छौँ। 1/3 भागा 5 भनेको छ। यो अब 5 अंशमा हो, यसको हरमा कति छ भन्दा यहाँ केही नदेखाए पनि यसको हरमा 1 हुन्छ। अब हामी यसलाई यो भागलाई गुणनमा परिणत गर्छौँ। गुणनमा परिणत गर्नको लागि 1/3 भागलाई गुणन लेख्ने। गुणन गरायौँ भने मैले अघि नै भनेको थिएँ भाग र गुणन एक अर्काका विपरीत हुन्, त्यसकारण यो 1 माथि जान्छ, यो 5 तल आउँछ, अर्थात् एक अंशमा एक अंशमा गयो र 5 हरमा आयो। अब अंश अंशमा भएको कुरालाई गुणन गर्ने, 1 र 1 गुणन गर्दा 1 एकाने 1 भयो र हरमा भएको कुरा गुणन गरौँ, 3 र 5 गुणन गर्दा 3 पञ्चे 15 भयो। यसरी हामी यसको एन्सर लेख्छौँ। प्रश्न नम्बर खमा हामीलाई 1/4 भाग चिन्ह 3 दिएको छ। अब 1/4 भाग चिन्ह, अब यो 3 अंशमा छ, 3 अंशमा र यसको हरमा केही छैन भनेको 1 छ भनेको हो। अब यसलाई हामी के गर्छौँ भने भाग भनेको गुणनको उल्टो हो। अब हामीले भागलाई गुणन चिन्हमा बदल्नु छ। यो 1/4 को 1/4 गर्छौँ, भागलाई गुणनमा बदल्यौँ। अब यो 1 माथि जान्छ, 3 तल आउँछ, अर्थात् 1 अंशमा जान्छ र 3 हरमा आउँछ। त्यसै गरी हामी अब माथि माथिको गुणन गर्छौँ। 1ले 1लाई गुणन गर्दा 1, त्यसै गरी 4ले 3लाई गुणन गर्दा 4 3 12, र हाम्रो एन्सर आउन जान्छ। प्रश्न नम्बर 1 को गमा हामीलाई 1/2 भाग चिन्ह 10 दिएको छ। 1/2 भाग चिन्ह 10, अब 10 अंशमा हो र यसको हरमा 1 छ, यसको हरमा 1 छ भन्ने बुझौँ, केही छैन भने। अब हामीले यो भागलाई गुणनमा बदल्नु पर्ने, 1/2 इन्टु अब यो 1 अंशमा र यो 10 हरमा जान्छ। अब हामी अंश अंशको गुणन गर्छौँ, 1 एकाने 1, त्यसै गरी हर हरमा रहेको गुणन गर्ने, 10 दुना 20, यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर घमा हामीलाई 2/5 भाग चिन्ह 12 दिएको छ। अब यसलाई हामी समाधानमा 2/5 भाग चिन्ह, अब यो 12 अंशमा छ र यसको हरमा केही छैन भनेको 1 छ भन्ने बुझिन्छ। त्यस कारणले गर्दा अब यो भागलाई हामी गुणनमा परिणत गर्ने हो। यो 2/5 को त्यही लेखौँ। अब यो भागलाई गुणनमा परिणत गर्दा यो 1 अंशमा जान्छ भने हरमा 12 हुन्छ। अब हामीले यहाँ काट्न सकिन्छ भने काट्नुपर्छ। यो 2ले 12लाई भाग जान्छ, त्यसकारण 2 एकाने 2 भयो। त्यसै गरी 12लाई 2ले नै भाग गर्ने हो, 2 छक्का 12। अब हामीसँग अंशमा जे छन् त्यसलाई गुणन गर्ने, अंशमा 1 छ, यहाँ पनि 1 छ, 1ले 1लाई गुणन गर्दा 1 हुने भयो। र हरमा यहाँ 5 छ, यहाँ हरमा 6 छ, 5 र 6 गुणन गर्दा 6 पञ्चे 30 हुने भयो। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 9 मा हामीलाई 20 भागा 4/7 दिएको छ। 20 भनेको अंशमा हो, यसको हरमा केही छैन भनेको 1 हुन्छ। अब भागको भाग अपनमा 4/7, अब हामीले यो भागलाई गुणन चिन्हमा बदल्ने हो, 20 अपनमा 1 इन्टु, अब भागलाई गुणनमा बदल्ने हो भने ठिक उल्टो हुन्छ। अब यो 7 माथि र 4 तल, 7 अंशमा र 4 हरमा आउँछ। अब हामीले काट्न सक्छौँ भने काट्ने हो।
यो 4ले 20लाई भाग जान्छ कि जाँदैन? यदि भाग जान्छ भने भाग गर्ने। 4 एकाने 4 भयो र 20लाई 4 पञ्चे 20, 5 पटक जान्छ। अब हामीसँग माथि अंशमा 5 र 7 छ, त्यसकारण 5 7 35 भयो। अब तल हरमा 1 एकाने 1 छ। अब 35लाई 1ले भाग गर्यौँ भने 35 नै हुन्छ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 6 मा हामीलाई 4 भाग चिन्ह 1/2 दिएको छ। यो 4 अंशमा छ 4। अब यसको हरमा कति छ भन्दा 1 छ भन्ने थाहा पाइराखौँ। भाग 1/2। अब हामी के गर्छौँ भने यो 4/1 को 4/1 गर्छौँ। अब यो भाग चिन्हलाई हामीले गुणनमा बदल्ने हो। गुणनमा बदलिसकेपछि यो 2 अंशमा जान्छ भने यो 1 हरमा आउँछ। अब अंश अंशको गुणन गर्छौँ। 4 दुना 8। अब हरमा भएको गुणन गर्छौँ। 1 एकाने 1, 8ले 1लाई, 1ले 8लाई भाग गर्दा 8 हुन्छ। यो नै हाम्रो एन्सर हो। प्रश्न नम्बर 1 को 6 मा हामीलाई 8 भाग चिन्ह 2/3 दिएको छ। अब 8 अंशमा हो, यसको हरमा कति छ भन्दा 1 छ। अब भागको भाग चिन्ह 2/3। अब 8/1 को 8/1, यो भागलाई हामीले गुणनमा परिवर्तन गर्यौँ भने यो 3 अंशमा जान्छ र यो 2 हरमा आउँछ। अब हामीसँग यहाँ 2 बाँकी छ। यो 2ले यदि 8लाई भाग जान्छ भने भाग गरौँ। 2 एकाने 2, अब 2 चौको 8। अब अंश अंशमा रहेका कुराहरू गुणन गरौँ। यहाँ 4 बाँकी छ, यहाँ 3 बाँकी छ, 4 3 12 हुने भयो। अब हरमा हामीसँग यहाँ 1 छ, यहाँ पनि 1 छ। 1ले 1लाई गुणन गर्दा 1 भयो र 12लाई 1ले भाग गर्दा 12 हुन्छ। यो नै हाम्रो एन्सर हो। प्रश्न नम्बर जमा हामीलाई 5 भाग चिन्ह 3/5 दिएको छ। अब 5 को 5, यो 5 अंशमा छ, यसको हरमा 1 छ, केही छैन भनेको 1 हो। अब भागको भाग चिन्ह 3/5। अब हामीले के गर्नुपर्ने छ भने 5/1 को 5/1 भाग चिन्हलाई गुणनमा लैजाने, गुणनमा लग्यौँ। अब यो 5 अंशमा जान्छ र यो 3 हरमा आउँछ। 5ले 5लाई गुणन गरौँ, 5 पञ्चे 25। त्यसै गरी 3ले 1लाई गुणन गरौँ, 3 एकाने 3। अब 25लाई हामीले 25 अंशमा धेरै छ, हरमा भन्दा धेरै भएकोले 3ले अब 25लाई भाग गरौँ। 3ले 25लाई 3 8 24, हामीसँग 1 बच्यो। अब के गर्नु पर्यो भने यो भागफल 8 लेखौँ, शेष 1 माथि लेखौँ र भाजक 3लाई हरमा लेखौँ। यो हाम्रो एन्सर हुन जान्छ। प्रश्न नम्बर 2 मा हामीलाई हिसाब गर्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा 18/13 भाग चिन्ह 9/8 छ। अब यसलाई 18 अपन समाधानमा 18/13। अब यो भाग चिन्हलाई 18/13 को 18/13 भयो। अब यो भाग चिन्हलाई हामी गुणनमा परिणत गर्छौँ, गुणन चिन्हमा। अब यो 8 अंशमा जान्छ भने 9 तल आउँछ, 8 अंशमा गयो र 9 तल आयो। अब यदि हामीले यसमा कुनैले कसैलाई काट्न सक्छौँ भने काट्ने हो र सजिलै काट्न सकिन्छ भने काटिदिने। जस्तै यो 18लाई यो 9ले भाग जान्छ, 9 एकाने 9, 9 दुना 18। अब हामीसँग अरू काट्न सकिन्छ भने काट्ने हो, काट्न सकिँदैन भने गुणन गरेर राख्ने। यहाँनिर 8ले 2लाई गुणन गरौँ, 8 दुना 16 भयो र 13ले 1लाई गुणन गरौँ, 13 एकाने 13 भयो। यहाँ के भयो भने हरमा भन्दा अंशमा धेरै छ, त्यस कारण यसलाई भाग गरेर राख्नुपर्छ। 13लाई 16ले भाग गरौँ, 13 एकाने 13, 3 शेष आयो। अब भागफललाई 1लाई अगाडि शेषलाई अंशमा, शेष 3लाई अंशमा र यो भाजक 13लाई हरमा राख्ने। यो हाम्रो एन्सर हुन गयो। हामीलाई प्रश्न नम्बर खमा 32/7 भाग चिन्ह 16/7 दिएको छ। अब यो हामीले भागलाई गुणनमा बदल्छौँ। 32 अपनमा 7 इन्टु, अब यो 7 माथि जान्छ, यो भागलाई गुणनमा बदलेपछि 7 माथि 16 तल हुन्छ, 7 माथि अंशमा 16 तल हरमा। अब हामीले काट्न सक्छौँ भने काट्ने हो। काट्ने कुरामा यदि सजिलै काट्न सकिन्छ भने सजिलैसँग काट्ने, यदि आउँदैन भने यो 32लाई पनि खण्डहरूमा विभाजन गर्ने अर्थात् खण्डीकरण गर्ने र 16लाई पनि खण्डीकरण गर्ने। यहाँ हामीले 7लाई सजिलैसँग काटेको देखेका छौँ। 7 र 7 कट्यो, एउटा अंशमा भएको 7 र एउटा हरमा भएको 7 कट्यो। अब 16ले 32लाई जतिपटक भाग जान्छ त्यसरी पनि काट्न सकिन्छ र त्यो जटिल हुन्छ भने 32को खण्डीकरण गरौँ। 32को खण्डीकरण भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हो। 2 दुना 4 दुना 8 दुना 16 दुना 32 र 16को खण्डीकरण भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हो। यसमा 7 र 7 हाम्रो कटिसकेको छ, बचेको भनेको अंशमा 32 हो। 32को खण्डीकरण गऱ्यौँ र तल बचेको भनेको 16 हो, 16को पनि हामीले खण्डीकरण गऱ्यौँ। अब यसमा काट्न सक्छौँ भने काटौँ। यो 2 र यो 2 कट्यो, यो 2 र यो 2। यसै गरी हामीसँग अब अंशमा 2 मात्रै बचेको छ, हरमा सबै कटेको छ, अर्थात् हरमा 1 मात्रै बचेको छ। 1ले 2लाई भाग गर्दा 2 नै हुन्छ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 2 को ग को हामी समाधानतिर लाग्छौँ। अब यसलाई हामीले सरल भिन्नमा व्यक्त गर्ने, त्यसका 7 र 3 गुणन गरौँ। 7 तिया 21, 21मा 5 जोड्नु पर्यो। 7 तिया 21, 21मा 5 जोड्दा 26 हुन्छ। 26 अपनमा 7 भाग चिन्ह। अब त्यसै गरी फेरि 7ले 2लाई गुणन गर्ने, 7 दुना 14, 14मा 5 जोड्दा 19, 19 अपनमा 7 भयो। अब हामी के गर्छौँ भने 26 अपन 7 जस्ताको त्यस्तै लेख्छौँ। अब यो भाग चिन्हलाई गुणनमा परिणत गर्छौँ। गुणनमा परिणत गर्यो भने 7 अंशमा जान्छ र 19 हरमा आउँछ। अब काट्ने कुराहरूलाई हामीले काट्न सक्छौँ भने काट्ने। यो 7 हरमा छ, यो 7 अंशमा छ र गुणन चिन्ह भएकोले यो 7 र यो 7 कट्यो। अब हामीसँग बचेको भनेको 26 अपनमा 19 हो। यहाँ के भयो भने अंश ज्यादा र हर कम भएकोले भाग गरेर राख्नुपर्छ। 26लाई 19ले भाग गरौँ, 19 एकाने 19, शेष 7 बच्यो। अब यसलाई हामीले लेख्दाखेरि भागफल 1 अगाडि लेख्ने र शेष 7 अंशमा लेख्ने र भाजक 19लाई हरमा लेख्ने। यसरी हामी यसको एन्सर लेख्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 2 को घमा दिएको प्रश्नलाई हामी पहिला यसलाई सरल भिन्नमा लैजान्छौँ। अब सरल भिन्नमा लैजानको लागि 5ले 4लाई गुणन गरौँ। 5 चौको 20, 20मा 4 जोड्यो भने 24, अपनमा 5 भयो, भाग चिन्ह। त्यसै गरी यसमा पनि हेरौँ, 15 दुना 30, 30मा 2 जोड्यो भने 32, अपनमा 15। अब हामीले के गर्नुपर्छ भने यो भाग चिन्हलाई गुणनमा परिणत गर्नुपर्छ। 24 अपनमा 5 इन्टु यो 15 इन्टु गर्ने बित्तिकै अर्थात् गुणन चिन्ह आउने बित्तिकै यो हरमा भएको कुरो अंशमा जान्छ र अंशमा भएको कुरो हरमा आउँछ। अब हामी काट्न सक्छौँ भने काट्ने, होइन भने काट्न गाह्रो हुन्छ भने यिनीहरूको खण्डीकरण गर्ने। 24को खण्डीकरण गरौँ। 24को खण्डीकरण हामी यसरी गर्न सक्छौँ। 2 दुईले भाग जान्छ, 2 एकाने 2, 2 दुना 4, त्यसै गरी 2 छक्का 12, 2 तिया 6, अर्थात् 24 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 3 हो। अब त्यसै गरी 15 को पनि गरौँ। 15 को खण्डीकरण भनेको 3 पञ्चे 15 हो, अर्थात् इन्टु 3 इन्टु 5 लेख्न सकियो। अब 5 को खण्डीकरण गर्न परेन किनभने 5लाई 1 र 5 ले मात्रै भाग जान्छ। अब हामी 32 को खण्डीकरण गरौँ। 32 को खण्डीकरण 2 ले भाग जान्छ, 2 एकाने 2, 1 बच्यो 12 भयो, 2 छक्का 12। त्यसै गरी 2 ले 2 8 16, फेरि 2 ले 2 चौको 8, फेरि 2 ले 2 दुना 4। 32 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हो। अब यसमा हामीले देखेको समान कुराहरूलाई हामी अंश र हरमा भएका समान कुराहरूलाई काट्न सक्छौँ। यो 2 र यो 2 कट्यो, यो 2 र यो 2, यो 2 र यो 2 कट्यो। अब 2 अंशमा छैन त्यसकारण कटेन। अब हेर्दै जाँदा 3 पनि हरमा छैन, 3। अब 5 आयो, 5 अंशको 5 र हरको 5 पनि कट्यो। अब हामीसँग अंशमा कति बचेको छ भने यहाँ 3 र 3 अर्थात् 3 तिया 9 बचेको छ। अब हरमा कति बचेको छ भन्दा 2 दुना 4 बचेको छ। यहाँ अंशमा धेरै छ र हरमा कम छ भने फेरि भाग गरेर राख्नु पर्यो। 4 ले 9लाई भाग गरौँ, 4 दुना 8, शेष 1 आयो। अब भागफल 2लाई अगाडि लेख्ने र शेषलाई माथि अंशमा र भाजकलाई हरमा लेख्ने, यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 3 मा हामीलाई सन्तोषले तरकारी खेती गर्ने जग्गा खन्न 15 जना मानिस बोलाएको रहेछ। उनीहरूले एक दिनमा 3/4 भाग मात्रै जग्गा खन्न सके भने हामीलाई के सोधेको छ भने एकजना मानिसले उक्त जग्गा, हामीलाई सोधेको भनेको एकजना मानिसले उक्त जग्गा कति भाग खनेको रहेछ भनेर सोधेको छ। त्यसकारण 15 जनाले कति जग्गा खने त भनेर हामीलाई थाहा हुनु पर्यो। 15 जनाले खनेको जग्गा, 15 जनाले खनेको जग्गा भनेको जग्गाको 3/4 भाग हो। 15 जनाले खनेको जग्गा कति हो भन्दा 3/4 भाग हो। हामीलाई निकाल्नु पर्ने के छ भने एकजनाले कति जग्गा खन्ला भनेर निकाल्नु पर्ने छ। त्यसकारण एकजनाले खनेको जग्गा, अब हामीले के थाहा हुनु पर्यो भने 15 जनाले खनेको जग्गा 3/4 भाग हो भने एकजनाले खनेको जग्गा कति हुन्छ भनेर निकाल्नको लागि यो 3/4 सबैजना मिलेर जुन गरेको काम हो 3/4 यो 15ले भाग गर्यो भने एकजनाले खनेको जग्गाको परिणाम आउँछ। त्यसकारण एकजनाले खनेको जग्गा भनेको यो 3/4लाई सबै मिलेर 15 जना मिलेर खनेको जग्गालाई 15ले भाग गरेमा, 15ले भाग गर्यो भने एकजनाले खनेको जग्गा आउँछ। अब हामी यसलाई हल गर्छौँ। 3/4 भाग चिन्हलाई हामी अब भाग चिन्हको भाग चिन्ह 15, 15 को तल केही छैन, हरमा केही छैन भनेको 1 हुन्छ। अब त्यसै गरी 3/4, अब यसलाई भाग चिन्हलाई गुणनमा बदलौँ। गुणनमा बदल्यो भने यो 1 माथि जान्छ र 15 हरमा आउँछ। अब हामीले काट्न सक्छौँ भने यसलाई काट्ने हो। यो 3ले 15लाई काट्न सकिन्छ। 3 एकाने 3, 3 पञ्चे 15। अब माथि हामीसँग 1 र यहाँ 1 छ, 1 एकाने 1 र तल हामीसँग अर्थात् हरमा 4 र 5 छ, 4 पञ्चे 20। एकजनाले कति भाग जमिन खनेको रहेछ भन्दा 1/20 भाग जमिन खनेको रहेछ। प्रश्न नम्बर 4 मा हामीलाई टोल सुधार समितिले आफ्नो टोलको बाटोमा इँटा छाप्न चाहन्छन्।
एक ट्रकको 1/3 भाग इँटाले बाटोको 2/7 भागमा छाप्न पुग्छ भनेको छ। भने एक ट्रक इँटाले उक्त बाटोको कति भागमा इँटा छाप्न पुग्छ होला भनेर हामीलाई सोध्यो। प्रश्न भनेको एक ट्रक इँटाले उक्त बाटोको कति भागमा इँटा छाप्न पुग्छ, यो हाम्रो प्रश्न हो। अब ध्यान दिनुपर्ने कुरा छ यहाँनिर एक ट्रकको 1/3 भाग इँटाले बाटोको 2/7 भाग छाप्न पुग्छ भन्ने छ। यसलाई हामी लेख्छौँ एक ट्रकको 1/3 भाग इँटाले छाप्न पुग्ने बाटोको भाग भनेको 2/7 भाग हो। 2/7 भाग। ध्यान दिनु होला, यी यहीँनिर लेखेको कुरालाई मैले सारेँ। एक ट्रकको 1/3 भाग इँटाले बाटोको छाप्न पुग्ने भाग वा छाप्न पुग्ने बाटोको भाग भनेको 2/7 हो। यही कुरालाई मैले यहाँ लेखेको छु। अब हामीले निकाल्नु पर्ने एक ट्रक इँटाले कति भागमा इँटा छाप्न पुग्छ भनेर सोधेको छ। अब हामी लेख्छौँ एक ट्रक इँटाले छाप्न पुग्ने बाटोको भाग कति भाग हामी छाप्न सक्छौँ भन्दा अब 1/3 भाग इँटाले 2/7 भाग छाप्न पुग्छ भने 2/7 लेख्नु पर्यो। अब कतिले हो भन्दा 1/3 भागले हो, त्यसकारण यो 1/3 ले यसलाई भाग गर्नु पर्यो। भागा यो 2/7 भाग पुग्नेलाई 1/3 ले भाग गरौँ, 1/3। अब हामीले के गर्छौँ भने यसलाई यो भागलाई गुणन चिन्हमा बदल्छौँ। गुणन चिन्हमा बदल्यौँ भने यो 3 माथि आउँछ, 1 तल आउँछ, अंशमा 3 हरमा 1। अब अंश अंशको गुणन गरौँ, हर हरको गुणन गरौँ। 2ले 3लाई 2 तिया 6, 7ले 1लाई 7 एकाने 7, 6/7 भागमा एक ट्रक इँटाले छाप्न पुग्दो रहेछ। प्रश्न नम्बर 5 मा हामीलाई के भनेको छ भने 25 मिटर लामो डोरी छ। त्यो डोरीलाई हामी 5/6 मिटर लम्बाइ भएका साना साना टुक्राहरूमा काट्दै जाने हो भने कति टुक्राहरू बन्ला भनेको छ। 25 मिटर डोरीलाई 5/6 मिटर लम्बाइ भएको साना साना टुक्राहरूमा बाँड्ने। यो भनेको के हो भने यो 25 मिटरलाई 5/6 ले भाग गर्ने भनेको हो। त्यसकारण हामी समाधानमा के गर्छौँ भने जम्मा टुक्राको सङ्ख्या कति हुन्छ भन्दा हामीसँग डोरी 25 मिटर लामो छ, 25। अब कति गराउने हो, कतिवटा टुक्रा बनाउने हो, कति लामो टुक्रा बनाउने हो भन्दा 5/6। त्यसकारण यो 5/6 ले भाग गर्नु पर्यो अनि टुक्राहरूको सङ्ख्या आउँछ। अब यसको लागि हामी 25/1 को 25 छ, यहाँ तल चाहिँ केही छैन भनेको यहाँ 1 हुन्छ। अब यसलाई हामी यो भाग चिन्हलाई गुणनमा बदल्छौँ। गुणनमा बदल्नको लागि यो 6 माथि जान्छ भने 5 तल आउँछ, 6 अंशमा गयो, 5 हरमा आयो। अब हामीले यहाँ के गर्छौँ भने यदि काट्न सक्छौँ भने काट्ने, 5 एकाने 5, 5 पञ्चे 25, यसरी काट्यौँ। अब हाम्रो अंशमा कति छ भनेर हेर्छौँ। अंशमा यहाँ 5 छ, यहाँ 6 छ, 6 र 5 गुणन गर्दा 6 पञ्चे 30 हुने भयो, 30। र तल हामीसँग कति छ भन्दा यहाँ 1 छ, यहाँ पनि 1, 1 एकाने 1 भयो। अब 30लाई 1ले भाग गर्दा 30 हुन्छ, अर्थात् कतिवटा टुक्रा हुने रहेछ भन्दा 30वटा टुक्राहरू 25 मिटर लामो डोरीबाट 5 अपन 6 मिटर लम्बाइ भएको यदि हामी टुक्राहरू बनाउन खोज्यौँ भने 30वटा टुक्राहरू बनाउन सकिँदो रहेछ। प्रश्न नम्बर 6 मा हामीलाई एउटा सानो झ्यालको लागि 3 अपन 4 मिटरको पर्दा चाहिन्छ भने 30 मिटर लामो कपडाको थानबाट कतिवटा झ्यालमा पर्दा हाल्न सकिन्छ भनेको छ। 30 मिटर लामो एउटा कपडाको थान छ, त्यसमा एउटा झ्यालको लागि 3 अपन 4 मिटरको कपडा काटेदेखि पुग्छ भने कतिवटामा त्यो झ्यालमा पर्दा हाल्न सकिन्छ भनेर सोधेछ। पर्दा हाल्न सकिने झ्यालको सङ्ख्या निकाल्नको लागि हामी के गर्छौँ भने 30लाई यो 3 अपन 4ले भाग गर्छौँ। समाधानमा पर्दा हाल्न सकिने झ्यालको सङ्ख्या कति हो भनेर हामी निकाल्नको लागि हामीसँग जम्मा कपडा 30 मिटर लामो छ, यो 30लाई कति कतिवटाको टुक्रा बनाउने भन्दा 3 अपन 4 मिटरको टुक्रा, त्यसकारण यो 3 अपन 4ले हामी भाग गर्छौँ। अब यसमा एउटा के गर्नु पर्यो भने यो 30 को 30, यसको तल केही छैन, हरमा भनेको 1 हो र यो भाग चिन्हलाई हामी गुणनमा बदल्छौँ। यो 4 गुणनमा बदलिएपछि यो 4 अंशमा जाने भयो, यो 3 हरमा आउने भयो। अब यसलाई हामी काट्न सक्छौँ भने यहाँनिर काट्ने हो, 3 एकाने 3 हुन्छ र यहाँ 3 दशम 30 हुन्छ। 30लाई 3ले 10 पटक काट्छ। अब हामीसँग यहाँ अंशमा कति बच्यो भन्दा अंशमा 10 र यो 4 बच्यो। 10 र 4 गुणन गर्दा 10 चौको 40 भयो र हरमा कति छ भन्दा यहाँ 1 छ, यहाँ पनि 1 छ, 1 एकाने 1 भयो। अब 40लाई 1ले भाग गर्दा 40 हुन्छ। त्यसकारण हामी 3 अपन 4 मिटरको पर्दा बनाउन 30 मिटरको थान लिन्छौँ भने त्यसबाट हामी 40वटा झ्यालहरूमा पर्दा हाल्न सक्छौँ। प्रश्न नम्बर 7 मा हामीलाई 20 लिटर दुधलाई 1 सिँगे 1 अपन 4 लिटर अट्ने सिसीमा भरिराख्दा कतिवटा सिसीमा भर्न सकिन्छ? यति लिटर जाने एउटा सिसी छ, यसमा हामी 20 लिटर भर्दै जाने हो। 20 लिटर दुध चाहिँ त्यो त्यति लिटर अटाउने सिसीमा हामीले भर्दै गयौँ भने कतिवटा सिसीमा भर्न सकिन्छ भनेर सोधेछ। त्यसकारण यो 20लाई हामीले यसले भाग गर्छौँ र जति आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ। अब यहाँनिर लेख्छौँ भर्न सकिने सिसीको सङ्ख्या, भर्न सकिने सिसीको सङ्ख्या कति हो भन्दा यो 20लाई यो 1 सिँगे 1 अपन 4ले भाग गर्ने। अब हामी यसलाई एकचोटि सरल भिन्नमा लैजान्छौँ। यहाँ हामीसँग 20, यसको तल केही छैन भनेको 1 छ, भाग चिन्ह, 4ले 1लाई गुणन गरौँ, 4 एकाने 4 र यो 1 जोडौँ, 4मा 1 जोड्दा 5 अपनमा 4 भयो। अब हामी यो बराबर 20 अपनमा 1, अब यो भाग चिन्हलाई गुणनमा परिणत गर्छौँ। गुणनमा यो 4 माथि जाने भयो, 5 तल आउने भयो, अर्थात् 4 अंशमा 5 हरमा। अब हामी यसलाई काट्न सक्छौँ भने काट्ने हो। यहाँनिर 5ले यो 20लाई काट्छ, 5 एकाने 5, 5 चौको 20। अब माथि अंशमा हामीसँग यहाँ 4 र यहाँ 4 बच्यो, 4 चौको 16 भयो। हरमा हामीसँग 1 र यहाँ पनि 1, 1 एकाने 1 भयो। 16लाई 1ले भाग गरिदियौँ भने 16 हुन्छ। अर्थात् हामीले 1 सिँगे 1 अपन 4 लिटर अटाउने सिसी 16वटा सिसीमा भर्न सक्ने रहेछौँ। यो हाम्रो एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, यति बेलासम्म भिडियो हेरेर पढ्नु भएकोमा धेरै धेरै धन्यवाद।